मानिसहरू भन्छन्, संसारमा आफ्नो अनुहारसँग मिल्दा अरू पनि केही मानिसहरू हुन्छन्। संयोग कस्तो पर्यो भने राष्ट्रपति डाेनाल्ड ट्रम्पसँग एक महिलाको अनुहार मिलिदियो। स्पेनकी एक महिला हाल सोसल मिडियामा भाइरल भइरहेकी छन्। उनी सोसल मिडियामा भाइरल हुनुको कारण उनको अनुहार अमेरिकी राष्ट्रपति डाेनाल्ड ट्रम्पसँग मिल्दोजुल्दो छ। यिनको नाम डोलरेस लिज एन्टेलो हो। 64 वर्षकी यी महिला आफ्ना पतिसँग स्पेनको एक गाउँ क्याबाना दी बर्गान्टिनोसमा कृषि पेसा गरिरहेकी छन्। उनीसँग न कम्प्युटर छ न मोबाइल छ। एन्टेलो तब भाइरल भइन् जब स्पेनी फोटोग्राफर पाउला भास्कुइजले इन्स्टाग्राममा पहिलो पटक उनको फोटो पोस्ट गरे। पछिल्ला आँधीबेहरीका कारण किसानहरू कसरी प्रभावित भइरहेका छन् भन्ने विषयमा किसानहरूको अन्तर्वार्ता लिने क्रममा भास्कुइजले एन्टेलोलाई उनकै फार्ममा भेटेका थिए। भास्कुइजले इन्स्टाग्राममा फोटो पोस्ट गरे पश्चात आएका कमेन्टपछि मात्र थाहा पाए उनले पोस्ट गरेको फोटोमा देखिएकी महिला अमेरिकी राष्ट्रपति डाेनाल्ड ट्रम्प जस्तै छन्। स्पेनको एक पत्रिकालाई डोलरेस लिजले आफू इन्टरनेटमा भाइरल भएपछिको अन्तर्वार्ताका क्रममा भनेकी छन्, मेरो कपालका कारण मेरो फोटो संसारभर यात्रा गरिरहेको छ। उनी भाइरल भएको कुरा उनलाई उनकी छोरीले मोबाइलमा देखाएकी थिइन्। एन्टेलो भन्छन्, मेरी छोरीले मलाई जे कुरा देखाएकी थिए त्यसमा मेरो खास कुनै रुचि थिएन र मलाई थाहा छैन म किन प्रख्यात भइरहेकी छु। डोलरेस लिज एन्टेलो स्पेनको एक गाउँमा आलु खेती गरिरहेकी छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताए अनुसार उनले डाेनाल्ड ट्रम्पलाई चिनेकी छैनन् र उनलाई कसरी धेरै आलु उत्पादन गर्न सकिन्छ भन्ने मात्र चिन्ता छ। भाइरल बनिरहेको उनको तस्बिरका विषयमा डाेनाल्ड ट्रम्पले कुनै प्रतिक्रिया हालसम्म दिएका छैनन्।